साथीहरू, अहिले चाहिँ ब्रेकफास्ट टाइममै अहिले चाहिँ हामी खाजा खाँदैछौँ तिनजना भएर, बहिनी, बुढी अनि म छु है। आज चाहिँ खाजा चाहिँ स्पेसल रहेको छ, कुरकुरे, नुडल्स अनि चिकन है, चिकन पनि छ, चिकन रोस्ट, अनि यता एप्पल, ओरेन्ज अनि के भन्छ यो गाभा हो कि क्या हो, बेलौती है। सो मिठो मिठो खाजा खाँदैछौँ साथीहरू है। कुन काम कुन काम भयो मलाई पहिला। ल उतापट्टि बुढी र कान्छी बहिनी, बहिनी चाहिँ सहरमा बस्ने, हामी चाहिँ गाउँमा बस्ने। आज सँगै भएको छ है, भेट भएको छ। यो हिन्दूहरूको चाड, महान चाड दसैँले गर्दाखेरि यसरी भेट गराएको छ। हामी चाहिँ यो मिठो बहिनीले ल्याएको, आमा बुवाले पठाइदिनु भएको कोसेली खाँदैछौँ।
यसरी मासु खानुभएको छ। हजुर।
साथीहरू, हामी चाहिँ आज घर लिप्नलाई यो रातो माटो खन्दैछौँ साथीहरू। यसमा रातो माटो आमाङ उपर। अब घरलाई चिटिक्क बनाउनु पर्यो, बर्खामा फोहोर भयो, अब हिउँद लागिहाल्यो साथीहरू। घरलाई चिटिक्क रातो माटोले लिपेर अब बस्नुपर्ने अवस्था आयो।
अवस्था बिचक छ guys.
Hello guys, welcome back to my new video. साथीहरू, आज फेरि पनि इन्टरटेन गर्नलाई, हजुरहरूलाई रमाइलो गराउनलाई म फेरि पनि नयाँ भिडियो लिएर आएको छु साथीहरू। गाउँतिरको भ्लगमा फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु। साथीहरू, आज चाहिँ हामी फेरि गोठमा जाँदैछौँ। गोठ गएर त्यहाँ गाईबस्तुलाई गोठमा हेर्न जाँदैछौँ। गोठमा चाहिँ गाईबस्तुलाई दिनदिनै बिहान एकचोटि बेलुका एकचोटि गएर चाहिँ त्यहाँ घाँस काटेर दिनुपर्ने हुन्छ साथीहरू। अनि अब चाहिँ बिस्तारै यो हाम्रो वरिपरिको खेतहरूमा गाईबस्तु सबैको प्राय ल्याइसकेको छ अवस्था छ। र आज चाहिँ धेरैभन्दा धेरै मैले चाहिँ नयाँ अनुहारहरू गाउँतिर देख्दैछु है साथीहरू। सहरबाट गाउँ आउने एकदम क्रम चाहिँ एकदम बढ्दैछ साथीहरू। सो आज चाहिँ हामी तिनजना, बहिनी पनि आएकी छिन् आज, घरबाट गाउँ आएकी छिन् है, बजारबाट गाउँ आएकी छिन्। सो हामी तिनजना भएर फेरि पनि गोठ जाँदैछौँ साथीहरू। घर लिप्नको लागि भनेर यो रातो माटो पनि आज ल्याउन भनेर अनि यो बोरा पनि ल्याएका छौँ साथीहरू। बोरा र कोदालो ल्याएका छौँ है। कोदालो त्यो बोरामा चाहिँ थोरै अघिको रातो माटो पनि छ। अघि चाहिँ हामीले भेट्टाउन सकेनौँ, अब हाम्रो गोठको छेउमा पाउँछ कि भनेर चाहिँ ल्याएका छौँ। गोठहरू चाहिँ अब धमाधम है साथीहरू मल पुगेपछि यसरी यो सोत्तरहरू जलाएर चाहिँ खन्ने कामहरू, जोत्ने कामहरू चाहिँ सुरु भइसकेको अवस्था छ हजुर। हाम्रो भटमास चाहिँ हामीले यो खाजाको रूपमा मकैसँग मिसाएर अनि तरकारीको रूपमा पनि खाने गर्छौँ साथीहरू। यो चाहिँ मजाले पाकेको छ। यो पाकेपछि विशेष गरी यो हिन्दू धर्मावलम्बीहरूको दसैँ र तिहार आयो भन्ने बुझिन्छ। थप्स्याउ न खोजे मर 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 थप्लै खोजे खोजे ए लो उयो सान्ड्याउ इदा सान्ड्याउ आए ल।
那当个面。
गुड। वाउ निनो साँडे आसाङ्गल तला चिजमा कति बानी जबले छेन छेन पुरा ये तपाईँको आसाङ्गल। वाउ एकदम रमाइलो यो गोधुली साँझ। फेरि पनि गोठतिर आइसक्यो साथीहरू। मलाई चाहिँ एकदम गोठमा बस्न अनि गोठतिर आउन एकदम रमाइलो लाग्छ। गोठमा बस्दाखेरि यो गोठको काम गर्दाखेरि एकदम रमाइलो लाग्छ। पित चुङ्ने म ए चुङसम आवाङमा उइदा। साथीहरू गाउँ आउँदाखेरि चाहिँ एकदम रमाइलो हुन्छ। अनि गाउँ आउनुको कारण पनि स्पेसली अब दुई तिनवटा कारण छ साथीहरू। किनभने एउटा कारण चाहिँ सहरमा त्यो एकदम एउटा गाउँ भनेको गाउँ नै हो, एकदम रमाइलो हुन्छ साथीहरू। अनि गाउँमा चाहिँ विशेष गरिकन हाम्रो गाउँमा चाहिँ स्पेसल के छ त्यस्तो भन्दाखेरि वर्षपछि यो एउटा रमाइलोको रूपमा सबै गाउँले मिलेर चाहिँ फुटबललाई चाहिँ एउटा रमाइलो जात्राको रूपमा एउटा फुटबल एउटा संस्कृति नै भइसक्यो हाम्रो गाउँको फुटबल। अनि गोरु जुधाइ पनि संस्कृति नै भइसक्यो। सो यो दुईवटा कारणले मेनली चाहिँ फुटबल हेर्ने अनि गोरु जुधाइ हेर्ने, आफन्त भेट्ने, यो कारणहरूले गर्दाखेरि चाहिँ अब सबैलाई गाउँ नै प्यारो लाग्छ। यो चाहिँ हाम्रोतिरको धानबारी हो साथीहरू। यो पहिला पहिला चाहिँ अब के छ भने साथीहरू, पहिला पहिला चाहिँ दुःखको कुरो हाम्रो गाउँको मानिसहरूले चाहिँ यो चामलको भात छ नि हजुर, चामलको भात चाहिँ दसैँमा मात्रै खान पाउँथ्यो। त्यो नि अब गाउँमा चाहिँ पाउँदैन थियो। यो चामलको भात खानलाई यो बाजेहरूको पालामा चाहिँ तपाईँको घरमा भएको मान्द्रोहरू, तपाईँको घरमा पालिने जस्तो सुँगुर बाख्राहरू बेचेर चाहिँ, सुँगुरहरू बेचेर चाहिँ अब त्यो बेचेको चाहिँ के भन्छ 7 हप्ता अनि दसौँ अथवा कहिलेकाहीँ चाहिँ महिनौ लाएर त्यो सामानहरू बेचेर चाहिँ त्यसपछि त्यहाँबाट चामल बोकेर ल्याउनु पर्थ्यो। एउटा व्यक्तिले करिब मैले सुनेको करिब 90-100 केजी है चामल धान बोकेर त्यो बेचेको सामानबाट आएको पैसाबाट धान किनेर ल्याउनुहुन्थ्यो है। त्यो धान चाहिँ धानको भात चाहिँ चामलको भात चाहिँ 3-4 दिन अथवा एक हप्तासम्म खान पाइन्थ्यो। त्यहाँबाट चाहिँ अब चाहिँ दसैँ गयो भनौँ न, त्यो चामलको भात खाउन्जेल चाहिँ चाडपर्व थियो, अनि त्यो गएपछि चाहिँ चाडपर्व गयो भन्ने हुन्थ्यो। त्यसकारण अहिलेको समयमा चाहिँ एकदम राम्रो छ साथीहरू। जताततै अब जहिले पनि अलवेज चामलको भात खान पाइन्छ। ऊ बेलामा चाहिँ अब चामलको भात खान चाहिँ यो चाडपर्व नै कुर्नुपर्ने हुन्थ्यो। अहिलेको समयमा चाहिँ नुन पनि आँगनैमा छ, अब चामल पनि आँगनैमा छ, सबै कुरो एकदम राम्रो हुँदै आएको छ है। सो एकदम अहिलेको समय चाहिँ एकदम राम्रो छ साथीहरू। ल पहिलेको समयमा चाहिँ अब त्यसरी महिना दिन बस्दाखेरि हाम्रो चाहिँ तामाङ भाषामा राँची निबल भन्छ, त्यसरी सामान अब भनौँ न चामल बोक्न गइसकेपछि बिच बाटोमा पहिला अहिलेको जस्तो होटेल सोटेल हुँदैन। पहिला त अब जस्तो अब यहाँबाट तपाईँको कोदोको पिठो लिएर गयो, अब त्यसपछि कि त घरमा बास माग्नु पर्थ्यो साथीहरू, कि त यो यसरी खेतहरूमा लस्करै सुत्ने, सबैजना खेतहरूमा चाहिँ खाना बनाएर खाने, खेतमै सुत्ने गर्थ्यो है। पहिलेको अवस्था चाहिँ एकदम बिजोग थियो हजुर। ल साथीहरू, फुटबलको मेला लागे जस्तो महसुस भइरहेछ यहाँ हेर्दाखेरि। यो चाहिँ हाम्रो गाउँको टिम, अहिलेको लक्का जवानहरूको टिम हो। यो अन्डर 20को टिम हो। एकदम गत साल पनि एकदम राम्रो गरेको थियो साथीहरूले। यो साल चाहिँ एकदम राम्रो पर्फर्मेन्स गर्नेछ भन्ने विश्वास छ। सो त्यही अनुसार तयारीमा लागिराखेको छ साथीहरू। ल है, ओके साथीहरू, आज चाहिँ बफ सुकुटी बनाउँदैछौँ साथीहरू। यो चाहिँ 3000को है आजको बफ सुकुटी।
阿妈那个你这就，妹妹在小啥的，妹妹在长在这边的也。
ओरमा तिनी तना पहिलो दिनगी फुलकोदेखि सला मजाले साङ्गेम चाहिँ सुकुटी सुन्नु है। ओ साथीहरू, आज भर्खर हामी 11, 11:30मा मात्रै भोजन गर्दैछौँ। यो चिसो भयो टक्क। आज बफ सुकुटी मैले अघि पनि देखाइसकेँ साथीहरूलाई। आहा, ल टक्क। अब हाम्रो गाउँको लोकल चामलसँग आज रातो चामलसँग
做干净，
ल
干净尴尬有些。
यो बफ है, लोकल राँगाको बफ।
깐지 깬가 유시. 응.
मलाई चाहिँ अलि मासु बढी हाल्नु है।
ल
अझै अझै वा कम भयो।
ल ल। शरीर।
मलाई चाहिँ यत्तिको चाहिँ हाल्नुपर्छ। के मिठो यो?
谢谢我来。
एक वर्षपछि एकदम मिठो बफ खान पाइयो। मलाई त 4-5 पिस होइन, फेरि मलाई त टन्नै चाहिन्छ यसरी। आज बफ पार्टी चल्दैछ है साथीहरू।
존재했던
उहाँ चाहिँ मासु कम भयो भनेर रिसाउनु भएको छ। ए भुम्रो प्यान स्याकम यो उता चाहिँ मेरो थालमा सबै हालिदिएर उता रिसाइरहेको छ। ल हेर्नुहोस् है मेरो बुढीको काम। चिसो थाप्नु त, मेरो चाहिँ यहाँ गिलासमा छ। चिसो थाप्थ्यो छ्योन तैँ त छ्योन अझै उजुए।
याङ्गो।
आज दसैँ हो अरे, जगमा चिसो थाप्नु भयो, मासु पनि कम भयो भनेर रिसाउने, चिसो पनि जगमा थाप्ने यार।
아,
आए
झार्लाङ।